संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक राप्रपा नेपालका केन्द्रीय सदस्य गणेश बज्राचार्य हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ नि है?
एकदम आराम छु, ठिक छु।
गणेश दाइ, हिजो भर्खर मात्रै रवि लामिछानेको लामो समयको मौन पछाडि उहाँले एउटा लामो स्ट्याटस उल्लेख गर्नुभयो। त्यहाँनिर संसद पुनर्स्थापना हुन्छ खबरदार गर्नु भएको छ, लगायत देशमा चाहिँ अब एक किसिमको सुनामी आउँदैछ भन्ने खालको कुराहरू चाहिँ उहाँले त्यहाँनिर उल्लेख गर्नु भएको छ होइन?
हजुर,
यो कुरालाई हामीले चाहिँ कस्तो रूपमा चाहिँ लिन सकिन्छ दाइ?
वास्तवमा रवि लामिछानेले देशको बारेमा, जनताको बारेमा, राष्ट्रको बारेमा जुन चिन्तन गर्नुभएको छ, जस्तै अहिले जुन संसद बिउजाउने जुन क्रम जुन यो पुराना दलहरू पार्टीहरूले गरिरहेछ, त्यो चाहिँ हुनुहुन्न।
गरिरहेछन् हो,
किनभने यत्रो जेनजीको आन्दोलनमा भदौ 23 गते 24 गतेको आन्दोलनमा चाहिँ 78 जनाले चाहिँ बलिदान दिनुभएका छन्।
एकदम
देशैभरिबाट चाहिँ जुन भनौँ न सिंहदरबार, संसद भवन होइन, यो जुन प्रधानमन्त्री निवासहरू, राष्ट्रपति भवनहरू, अरू वडा कार्यालयहरूदेखि लिएर हरेक चिजमा चाहिँ आगजनी तोडफोड भएका छन्, धेरै क्षति सहनु परेका छन्।
एकदम हो,
त्यो अवस्थामा फेरि संसद बिउजानु भनेको फेरि यिनीहरू पुरानै यी दल पार्टीहरूलाई फेरि स्थापना गर्नु बराबर हो। किनभने यत्रो क्षति पुगिसकेको छ, हानि नोक्सानी बेहोरेको छ, भइसकेको अवस्थामा चाहिँ अब यो पुराना दलहरूलाई चाहिँ हामीले चाहिँ फेरि बिउजाउनु हुँदैन, संसद बिउजाउनु हुँदैन।
भइसकेको छ, चुनावको पनि तयारी भइसक्यो लगभग।
त्यस कारणले अबको अवस्थामा चाहिँ जुन अन्तरिम सरकार बनेको छ, यसलाई चाहिँ हामी चाहिँ अन्तिम सरकारमा चाहिँ जुन निर्वाचनको चाहिँ फागुन 21 गते निर्वाचनको मिति तोकेको छ, त्यो निर्वाचनको मितिमा चाहिँ निर्वाचनमा चाहिँ हामी सबै दल पार्टीहरू चाहिँ अब नयाँ ढङ्गले जानै पर्छ।
एकदम हो, एकदम
किनभने रवि लामिछानेले चाहिँ जुन यो भ्रष्टाचारहरूको विषयमा पनि बुलन्द आवाज उठाउनु भइरहेछ होइन, भ्रष्टाचारलाई चाहिँ अब हामीले चाहिँ कडीभन्दा कडी कारवाही गर्नुपर्छ, सजाय दिनुपर्छ भन्ने उहाँको शब्दहरू छन् होइन।
एकदम हो,
हामीलाई मनपर्छ, ठिक छ, भ्रष्टाचार अब कुनै पनि दल पार्टीले चाहिँ
25वटा फाइलहरू उहाँले खोल्नु भएको छ होइन, उहाँको चाहिँ कार्यकाल हुने बेलामा।
हो, त्यो 25वटा फाइल खोल्नु भएकोमा चाहिँ उहाँलाई चाहिँ बिचमा उहाँ चाहिँ सरकार ढालेर चाहिँ रवि लामिछानेलाई चाहिँ सरकारबाट बाहिर राख्यो।
हजुर हो,
तर उहाँको पनि केही कमी कमजोरी त रहेछ। त्यही कमी कमजोरीले गर्दाखेरि आज रवि लामिछानेको होइन करियरमाथि नै यो दुई तिहाईको सरकारले चाहिँ प्रतिशोधको राजनीति गरेको हो।
एकदम हो, एकदम
किनभने अरू पनि त काङ्ग्रेस, एमाले, माओवादीमा पनि सहकारी ठगीहरू मुद्दामा त त्योभन्दा बढी बढी ठगीहरू चाहिँ प्रमाणित भएका छन् नि।
एकदम
तर उनीहरूलाई चाहिँ जस ढलोटीमा छोड्ने, रवि लामिछानेलाई चाहिँ जुन एउटा चाहिँ भनौँ न व्यक्तिगत ऋषि, अब यसलाई चाहिँ म जेलमा थुनारै छोड्छु, यसलाई चाहिँ म ध्वस्तै बनाउँछु भन्ने त्यो प्रतिशोध, राजनीतिक करियरै खत्तम गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त गर्छु भन्ने हिसाबले जुन तरिकाले चाहिँ पुराना दलहरूलाई जुन एउटा चाहिँ भनौँ न पावरको, शक्तिको, पैसाको दम्ब देखायो नि, दुरुपयोग गर्यो नि, त्यो चाहिँ गर्नु हुँदैन।
राजनीतिक करियरै खत्तम गर्छु भन्ने खालको कुराहरू आयो कि हो, दुरुपयोग गर्यो कि उनीहरूले।
त्यो ठिक छ, गल्ती मानिसबाट हुन्थ्यो।
एकदम
रवि लामिछाने पनि पहिलाको विगतका दिनमा चाहिँ कमी कमजोरी थियो होला, उनले पनि अब कमी कमजोरीको महसुस गरेको थियो होला।
एकदम
तर यसरी चाहिँ शक्ति पावर सत्तामा सरकारमा हुँदा चाहिँ कुनै पनि दल पार्टीलाई चाहिँ यसरी चाहिँ प्रतिशोधको राजनीतिको गर्नु हुँदैन थियो।
एकदमै हो। जस्तो गणेश दाई, अब चाहिँ अब हामीले यो छलफल गरिराख्दाखेरि यतिखेर एपिसेन्टर भनेको अब चाहिँ पूर्वको झापा 5लाई चाहिँ हामी मानिन्छ यतिखेर है।
हजुर हजुर
अब बालेन्द्र शाह पनि त्यहाँनिर पुग्नु भएको छ, आम जनता मतदातालाई मतहरू माग्नको लागि पुगिराख्नु भएको छ।
हजुर
केपी शर्मा ओलीको पनि त्यही किसिमको चाहिँ एउटा माहौल बनिरहेछ त्यहाँनिर होइन।
हजुर
त्यो माहौल जुन छ अब त्यहाँ त भोटरको सङ्ख्या पनि अत्याधिक रहेछ गणेश दाई होइन, लगभग लगभग 1 लाख लगभग 40,000को हाराहारीमा चाहिँ भोटरहरू रहेछ, मतदाताहरू रहेछ होइन।
हजुर छ
सबैले मत त नहाल्ला होइन, तैपनि त्यहाँ हेर्नुहोस् न अब सङ्घ संस्कृति पनि यति जोरदार ढङ्गले लागिरहेछ त्यहाँनिर।
हो त्यहाँनिर
भनेपछि अब यो देशमा चाहिँ अब एउटा प्रधानमन्त्रीको रूपमा एउटा राजसभाबाट अगाडि सारिएको बालेन शाह, नेकपा एमालेबाट सारिएको केपी ओली होइन, दुईजनाको बिचमा जो जित्छ त्यो हुने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ कि के त्यस्तै लाग्छ तपाईँलाई नि?
हो। तपाईँले सही कुरा उठाउनु भएको छ। जस्तै पहिला चाहिँ चुनावको माहौल चाहिँ केन्द्रबिन्दु चाहिँ काठमाडौँ बन्थ्यो, राजधानीमा चाहिँ जसले जित्छ त्यो प्रधानमन्त्रीको दावेदार थियो भने यो चोटि चाहिँ हेर्नुहोस् त, यो 82 सालमा चाहिँ अहिले जुन चुनाव भइरहेछ, देशैभरिबाट चाहिँ एउटा झापामा मात्रै एउटा केन्द्रित भइरहेछ क्या।
एकदम हो, एकदम
झापाबाट जित्ने चाहिँ प्रधानमन्त्री बन्छ भनेर हरेक दल पार्टीले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ भनौँ न प्रधानमन्त्रीको दाबी गरिरहेछ।
एकदम हो
भनेपछि अहिलेको जुन झापामा चुनावमा चाहिँ एकदमै जनताहरूको चाहिँ नागरिकहरू, बुद्धिजीवीहरूको चाहिँ मिडियाको चाहिँ ध्यान चाहिँ आकर्षण भएको छ।
भएको छ, हो हो
त्यो सही कुरा हो, किनभने हामीले देखिरहेको छ अहिले महल कहाँ तातेको छ भन्दाखेरि झापामा एकदम छन्, किनभने त्यहाँनिर अब एमालेको केपी शर्मा ओली पनि अब भनौँ न शक्तिशाली नै हुनुहुन्छ।
हो, एकदम
उहाँ पनि त्यो 5 नम्बर क्षेत्रबाट लड्नु भइरहेछ भने यतातिर बालेन शाह होइन, काठमाडौँको मेयर, जुन काठमाडौँको मेयरको पदमा हुँदाखेरि उहाँले चाहिँ देश विदेशमा नाम कमाउनु भएका छन्। अहिले चाहिँ झापामा 5 नम्बर क्षेत्रमा चाहिँ उम्मेदवार दिनुभएको छ। त्यस कारणले अहिले चाहिँ वास्तवमा झापा चाहिँ एकदम तातेको अवस्थामा छ। यसमा चाहिँ अब जित हार चाहिँ यसले नै जित्छ भन्ने चाहिँ मान्छेले चाहिँ अनुमान पनि गरिसक्यो। अब एमालेको समर्थनले केपी शर्मा ओलीले जित्छ भन्छ भने यतातिर बालेनको समर्थनले बालेन जित्छ भनेपछि अर्को फेरि भनौँ न हर्क साम्पाङको चाहिँ श्रम सांस्कृतिक पार्टीको चाहिँ उहाँले पनि जित्नुहुन्छ भनेर खुब मेहनत गर्नु भइरहेछ है।
एकदम संस्कृति हो भनिराख्नु
यहाँनिर अरू दलहरू पार्टी पनि एकदम यो पालि चाहिँ झापाको चुनावमा चाहिँ एकदम चासो लाग्दो छ क्या, एकदमै महत्त्वपूर्ण भएको छ।
एकदम।
त्यस कारणले अब
अझ त्यहाँनिर तपाईँको चाहिँ समीर तामाङको ठाउँमा चाहिँ हर्क साम्पाङ उठिदिएको भए कस्तो हुन्थ्यो है?
बब्बाल हुन्थ्यो, हर्क साम्पाङ उठ्दै गयो त त्यहाँ त खिचडी पाक्थ्यो, किनभने यहाँ त इज्जत जोगाउनै गाह्रो थियो।
मजा हुन्थ्यो नि त त्यहाँनिर चाहिँ।
अब हामी सभापति भनौँ न, जुन दावेदार हुने मन्त्री प्रधानमन्त्री बन्नेहरू चाहिँ तिनजना टक्राएको भए के हुन्थ्यो होला, दुईजना मात्रै यत्रो महाभारत भयो भनेपछि झन् तिनजनाको टक्राउ भएको है, तपाईँले समीर तामाङको सट्टा हर्क साम्पाङ त्यहाँनिर उठ्दै गए के हुन्थ्यो होला भनेर सबैलाई चाहिँ जिब्रो टोक्नु पर्ने बाध्यता हुन्थ्यो।
एकदम त्यही त हो नि,
जे अब यो चुनाव चाहिँ अब अगाडि नै आइसक्यो, मुखको अगाडि आइसक्यो।
हुन्थ्यो, आइसिएस।
अब यसलाई चाहिँ हामीले चाहिँ नागरिकको पनि अधिकार हो होइन, जिम्मेवारी हो, यो चुनाव चाहिँ शान्तिपूर्णले चाहिँ सम्पन्न गर्नुपर्छ।
हो, सबभन्दा ठुलो कुरा भनेको तपाईँको झापा 5मा चाहिँ विभिन्न किसिमको गतिविधिहरू होइन, त्यहाँ दुर्घटना हुनु भएन होइन?
भएन भएन, किनभने दुर्घटना हुने बित्तिकै के हुन्छ भने चुनावको माहौल बिग्रिन्छ।
एकदम
चुनावको माहौल बिग्रिएपछि अब त्यो ठाउँबाट माहौल बिग्रियो भने फेरि अरू जिल्लामा पनि जान्छ, किनभने अहिले
हो। उहाँहरूलाई त यतिखेर गर अथवा मरको कन्डिसन छ नि त्यहाँनिर होइन?
हो हो
चुनाव जसरी हुन्छ एनिहाउ जित्नै पर्यो, जितेन भने त तपाईँको न पार्टीमा चाहिँ एउटा आफ्नो ठाउँ रहन्छ, न त तपाईँको प्रधानमन्त्री नै बन्न पायो क्या।
हो
5 वर्ष त पूर्ण रूपमा ब्याक भयो नि त।
हो, अहिले चाहिँ बालेन र केपी शर्मा ओलीलाई चाहिँ एकदम फलामको चुरा चपाउने बराबरका छ।
हो, अब भालुको कान्छामा जस्तो भइसक्यो हो।
अरूलाई त छैन, फेरि अरूलाई त छैन, बालेन घन्टी छापको बालेन र अनि यो भनौँ न सूर्य चिन्हको केपी शर्मा ओलीलाई दुईजनालाई चाहिँ न मर्नु न बाँच्नु भन्ने अवस्था भइरहेको छ।
एकदम
किनभने अहिले मिडियाले जुन अन्तर्वार्ता लिइरहेको छ त्यहाँ झापा जिल्लामा गएर चाहिँ जनताहरूसँग गाउँ गाउँ होइन, त्यहाँ सहर सहरमा चाहिँ जुन अन्तर्वार्ता लिइरहेको छ र यो तालीको चाहिँ घन्टी महले जित्छ कि या सूर्य चिन्हले जित्छ भनेर चाहिँ अन्तर्वार्ता लिने क्रममा आम नागरिकको जनताको चाहिँ भावनाहरू चाहिँ हामीले चाहिँ मिडियाबाट सुन्दाखेरि चाहिँ यतातिर घन्टीको पनि पक्ष राम्रो देखेको छ भने उतातिर सूर्यको पनि पक्ष राम्रो देखेका छन्।
एकदम हो।
अनि फेरि अनि बिचमा आएर छ हर्क साम्पाङको श्रम संस्कृति पार्टी, हेर्नुहोस् त्यो उहाँ पनि एकदम जोरतोले लाग्नु भइरहेछ भने अर्कोतिर फेरि हलोको राप्रपाको हलो पनि त्यहाँ चाहिँ मैदानमा चाहिँ दौडिनु भइरहेछ
पुरानो सङ्गठन राम्रो छ उनीहरू, संस्कृति पार्टी हो। गइरहेछ। तपाईँको नेकपाको फेरि अर्को एकजना पनि जानु भएको छ, के रञ्जित के समथिङ एकजना पनि जानु भएको छ होइन, त्यो नेपाल कम्युनिस्ट पार्टीको हो।
नेपाली कम्युनिस्ट पार्टीको। हो, अब यिनीहरू
उहाँ पनि एकदमै अलिकति चाहिँ अब राम्रै मानिन्छ हो।
चर्चित मान्छे हुनुहुन्छ, उहाँ उम्मेदवार चर्चित हुनुहुन्छ। जस्तै अहिलेको चाहिँ मैदानमा चाहिँ जुन नेपाली कम्युनिस्ट पार्टी एउटा भयो भने एउटा कम्युनिस्ट भयो, एउटा चाहिँ काङ्ग्रेस भयो, एउटा चाहिँ अब
राप्रपा भइहाल्यो
स्वतन्त्र पार्टी भयो भनेपछि अर्को चाहिँ राप्रपा पार्टीहरू, यिनीहरू पाँचवटा पार्टीको चाहिँ एकदम प्रतिस्पर्धा हुन्छ, द्वन्द्वै हुन्छ।
हो।
किनभने अब यो पाँचवटा पार्टीमा चाहिँ कसले बाजी मार्छ?
एकदम
हामीले चाहिँ हाइलाइटमा सुनेको चाहिँ यो बालेनको घन्टी र तपाईँको यो एमालेको यो सूर्य छाप, यो केपी शर्मा ओलीको होइन, यिनीहरूको दुईजना चाहिँ धेरै ओभर हाइलाइट भएको रहेछ भने अरू दलहरू पनि एकदम को भन्दा कोही कमी छैन, सबै आफ्नो पोजिसनमा छ। अब जित हार त अब चुनाव सकेपछि मात्रै, मतगणना सकेपछि मात्रै परिणाम हो।
थाहा हुने कुरा हो।
त्यो पनि मान्छेले चाहिँ विभिन्नले अर्कबाजी गर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि कसैले केपी शर्मा ओलीले नै जित्छ भन्छ, कोहीले अब बालेनले जित्छ भन्छ, कोही अब हलो चिन्हले जित्छ भन्छ, कोही ताराले जित्छ भन्छ, कोही अब अर्को के श्रम संस्कृति पार्टीको माटोले जित्छ भनेर चाहिँ आफ्नो आफ्नो पार्टीकोले दाबी गरिरहेको छ।
त्यही त
त्यो स्वाभाविकै हो। तर जस यो पालिको चुनाव चाहिँ झापामा चाहिँ एकदम चासोको चुनाव हुन्छ, मान्छेलाई चाहिँ अरूमा ध्यान जाँदैन, झापामै जान्छ। यो पालिको चुनाव केन्द्रबिन्दु चाहिँ झापै पर्छ।
जान्छ हो। होइन, अस्ति हर्क साम्पाङजी पनि जानुभयो तमकमा, एक किसिममा होइन किसिमको माहौल उहाँले चाहिँ जगाउनु भएको छ।
हजुर
वहाँनिर चाहिँ अब सबै मान्छे बटुल्नु भयो, निकै सङ्ख्यामा मान्छेहरू उपस्थित भयो होइन।
हजुर,
त्यो गर्दाखेरि एउटा चाहिँ संस्कृतिको नि गजबको माहौल देखिन्छ क्या त्यहाँनिर।
एकदम राम्रो छ। श्रम संस्कृति पार्टीले पनि एकदम मेहनत गरेको छ। अहिले हामीले उहाँ भ्यूवर्गहरूसँग उहाँले चाहिँ जुन भोटको माग्दै गर्ने क्रममा चाहिँ त्यहाँका पनि एकदमै आशीर्वाद दिएको छ, माटो चुनाव चिन्हलाई चाहिँ एकदम माया गरेको छ।
एकदम हो,
अब चाहिँ नयाँ अनुहारको आउनुपर्छ भन्नेको धेरै जसोको चाहिँ हामीले चाहिँ पनि आवाज सुनिरहेको छु। मलाई लाग्छ अब यो पालि चाहिँ यसले नै जित्छ भन्ने यकिन गर्नु पनि गाह्रो भएको छ क्या। अब ठुलो पार्टी भनेर पनि के गर्ने होइन, प्रचार प्रसार भएको पार्टीलाई पनि हामीले चाहिँ अहिले चाहिँ यसले नै जित्छ भनेर चाहिँ अनुमान गर्नु चाहिँ गाह्रै हुन्छ।
एकदम हो। गणेश दाईको विचारमा नि अब यसपालि जुन किसिमको चाहिँ अब माहौल अब सबैतिर त्यो बनिरहेछ होइन, तैपनि अब मतदाताले के विचार पुर्याउनु पर्छ जस्तो लाग्छ कि त्यहाँको झापाको 5कै कुराकानी गरौँ न यतिखेर।
हजुर, वास्तवमा अहिले झापाको जनताहरूले के विचार पुर्याउनु पर्छ भनेपछि अहिले जुन जेनजीको 23-24 गतेको घटनामा जुन मृत्यु भएका छन् नि, शहीद भएका छन् नि, हो त्यो जेनजीको त्यो जुन भिडियो हेर्दाखेरि चाहिँ अहिले पनि त्यो भिडियो त भाइरल भइरहेछ।
एकदम
त्यसले के जताउँछ भने अब पुराना दलको लागि चाहिँ यो जेनजी भाइले चाहिँ आफ्नो प्राण दिएको, शहीद भएको, अब यो चाहिँ बलिदान चाहिँ खेर दिनु जानु हुँदैन भनेर आम नागरिकको पनि यही चासो छ।
भएन, हो
अहिले कतिले चाहिँ के भन्छ भने अब एमाले काङ्ग्रेस साङ्ग्रेस यो घन्टी सन्टीलाई हामी बाई बाई गरेर चाहिँ अब नयाँ अनुहारहरूलाई जेनजीको अबबाट चाहिँ युवाहरूलाई चाहिँ ल्याउनु पर्छ भन्नेको पनि आवाजहरू हामीले सुनेको छु, आइरहेछ।
आइरहेछ, तर त्यो किसिमको नेतृत्वमा देखिएन नि त होइन, छैन मान्छेहरू।
त्यस देखेन हो। त्यही चाहिँ अब जेनजीकोमा के भयो भने जेनजीको जुन आन्दोलनबाट चाहिँ अन्तरिम सरकार पनि बन्यो, नागरिक सरकार बन्यो, तर जेनजीको चाहिँ एक ठाउँमा आउनु नसकेको कारणले गर्दाखेरि जेनजी नै फुटको सङ्घारमा गएको कारणले गर्दाखेरि चाहिँ जेनजीले विजय हासिल गरेर पनि हार्नुपर्ने अवस्था आउँछ क्या।
एकदम हो, हो
त्यस कारणले हामीलाई पनि दुःख लाग्छ, किनभने अहिलेको जुन आन्दोलनबाट होइन बलिदान दिएर ल्याएको जेनजीको सरकारमा चाहिँ जेनजीकै ले चाहिँ जित्नुपर्छ देशभरिबाट भन्ने चाहिँ आम नागरिकको पनि यही विचार हो नि, सोच हो नि। तर जेनजी नै अब भनौँ न चुनावमा एक ठाउँमा आउनु सकेन, उनीहरू अरू दल पार्टीमा चाहिँ होइन छर्यो, अरू दल पार्टीमा चाहिँ प्रवेश गरेर चाहिँ अरू दल पार्टीबाट उम्मेदवार दिएका छन् कोहीहरू, कोही चाहिँ अब सडकमै छन्, कोही चाहिँ अब आफ्नै दल पार्टी खोलेका छन्।
छरियो सबैजना, एकदम हो, कोही सडकमै छन् अहिले पनि।
अब त्यो जेनजीको दल पार्टी खोल्नेहरू अहिले विलय भएका छन्, अब कोही नाम निशानै छैन। हेर्नुहोस् त कस्तो अवस्था हेर्नुहोस् त, यत्रो बलिदान दिएर यत्रो त्याग दिएर ल्याएको यो लोक अन्तिम सरकारमा हेर्नुहोस् त अहिले जेनजीकै मुद्दै अहिले सुमसाम भइरहेछ। हेर्नुहोस् त जेनजीको उम्मेदवारै छैन अहिले। हाम्रो दल पार्टीका मात्रै उम्मेदवारहरू चाहिँ जितको चाहिँ होडबाजीमा चाहिँ अगाडि पछाडि लछार पछार गरिरहेछ भने कहीँ पनि जेनजीको उम्मेदवारहरू कहीँ पनि देख्नु भएको छ, सुन्नुभएको छ?
कमै छ, हो, छैन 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 छैन।
कमै छ। मिडियाले पनि कभर गरेको छैन। फेरि मिडियाले जबसम्म जेनजीको विद्यार्थीबाट उम्मेदवार उठेका ती उम्मेदवारहरू जेनजीका उम्मेदवारहरू चाहिँ मिडियाले कभर नगरेको कारणले गर्दाखेरि अहिले फेरि जमिन स्तरमा छ कि भित्रभित्र पनि छ।
दाइलाई सोध्न मिल्छ कि मिल्दैन होइन, जेनजी टिमबाट तपाईँलाई नै प्रस्ताव आएको थियो,
हजुर, एकदम आएको थियो, जेनजी टिमबाट मलाई पनि प्रस्ताव आएको थियो।
के देख्नुभयो उहाँहरूकोमा समस्या के त्यस्तो देख्नुभयो?
समस्या होइन, म मेरो चाहिँ के भन्नु, अब संजोगले के भयो भने यतातिर राप्रपा पार्टी पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि मलाई चाहिँ केन्द्रको सदस्यको चाहिँ मलाई चाहिँ नियुक्ति भए होइन, त्यहाँबाट पत्र आयो त्यही दिन 4 गते नै। हेर्नुहोस् न मलाई कस्तो भयो, 4 गते मलाई जेनजीको भनौँबाट चाहिँ उम्मेदवारको लागि चाहिँ मेरो नाम चाहिँ त्यहाँ घोषणा भयो, कन्फर्मै भयो 4 गते। यतातिर राप्रपा पार्टीबाट पनि मलाई चाहिँ केन्द्र पदमा चाहिँ म त सदस्य बन्न चाहिँ मैले चाहिँ मौका पाएँ। भनेपछि अब पार्टीमा अब यो जेनजीको उम्मेदवारबाट उठ्नु, फेरि अब फेरि आफ्नै राप्रपाको चाहिँ प्रति होइन उम्मेदवारसँग चाहिँ अब भोट काट्ने यस्तै अवस्था हुन्छ।
एकदम
अब फेरि अब मलाई दुई धारमा परेको हुनाले मैले एउटा दुई ठाउँमा दुईटालाई चाहिँ एउटा रोज्नु पर्ने थियो, या जेनजीको उम्मेदवार रोज्नु पर्ने थियो स्वतन्त्र रूपले, या होइन भने या राप्रपाको पार्टीको केन्द्र सदस्य परित्याग गर्नुपर्ने थियो।
एकदम
त्यही कारणले मैले दुई धारमा भएको हुनाले मैले चाहिँ यो साल यो चोटिमा चाहिँ होस् अब, किनभने भर्खर म राप्रपा पार्टीमा जोइन भएको छु, अहिले अझै 5 वर्ष चाहिँ म राप्रपाको पार्टीमै बसेर चाहिँ काम गरेर जनतासँग चाहिँ अझै सक्रिय रूपले लागेर चाहिँ अहिले पनि अझै राजनीतिक सिकेर चाहिँ अनुभव बटुलेर चाहिँ जनताको लागि म के के गर्नु सक्छु त्यो चाहिँ पुरा आफू तयार भएर चाहिँ अर्को 5 वर्षमा चाहिँ उठ्नै उचित हुन्छ भन्ने त्यो मेरो मनले सोचेपछि चाहिँ अहिले चाहिँ म चाहिँ चुप लगाएर बसेर चाहिँ जेनजीको चाहिँ जुन टिकसलाई चाहिँ मैले चाहिँ पन्छाएर चाहिँ होइन म चाहिँ अब जनताकै लागि काम गर्न छ मलाई, किनभने जेनजीको समर्थन म त हमेसा गर्छु, जुनै पार्टी दलमा लाए पनि जेनजीको समर्थन म चाहिँ गरिरहेको छु, किनभने जेनजीले यो परिवर्तन ल्याएको छ नि त,
जो समर्थन त छ नि हजुरको? जेनजीले तपाईँलाई एउटा उम्मेदवारको रूपमा पनि तपाईँलाई हेरेको छ।
हेरेका छन्। किनभने राम्रो व्यक्तिलाई चाहिँ हरेक दल पार्टीबाट चाहिँ एउटा चाहिँ अफर आउँदो रहेछ। म भगवान्सँग यही चाहन्छु होइन, यही बिन्ती गर्न चाहन्छु कि मेरोबाट चाहिँ कुनै पनि कमी कमजोरी गल्ती नहोस्, भोलि मैले चाहिँ आफूले गल्ती गरेर भोलि पस्ताउनु पर्ने त्यो अवस्था नहोस्।
एकदम
म देश र राष्ट्रिय जनताका लागि नै एक मुठी सास भएसम्म म यो सत्य बोलेर चाहिँ राम्रो काम गरेर चाहिँ जनता र देशको राष्ट्रको सेवा गर्दै अगाडि बढौँ भन्ने चाहिँ म भगवानसँग पनि प्रार्थना गरिरहेको छु। किनभने अहिलेको आवश्यकता कस्तो नेता चाहिन्छ भने चोखो, इमान्दार, भ्रष्टाचार नगरेको, दाग नलागेको त्यस्तो नेताहरू युवाहरूको अहिले देशमा खाँचो छ।
एकदम।
त्यस कारणले म चाहिँ आफूलाई चाहिँ एकदम भरसक चाहिँ यो भ्रष्टबाट चाहिँ, अपराधबाट चाहिँ होइन, दाग लागेबाट चाहिँ बचेर चाहिँ देशको लागि निस्वार्थ भावनाले चाहिँ काम गर्दै अगाडि बढ्ने चाहिँ मेरो सपना छ।
ओहो, मुक्त हुनु पर्यो।
यो सपना म अवश्य पुरा गर्छु। पशुपतिनाथको कृपाले पनि अवश्य मलाई आशीर्वाद दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हामी यहाँ पावन भूमिमा बसेर अन्तर्वार्ता गरिरहेछौँ होइन। गणेश दाई, जस्तो भनौँ न एउटा मैले तपाईँलाई चाहिँ के सोधेँ भन्दाखेरि यो राप्रपामा जुन किसिमको बालेन शाह र रवि लामिछानेको गठबन्धन भयो, यो आवश्यकता थियो कि यो बाध्यता हो, कसरी बुझ्नु भएको छ?
हजुर हो, तपाईँले राम्रो क्वेसन उठाउनु भएछ। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र रवि लामिछाने होइन, वास्तवमा उहाँहरू चाहिँ अब एउटा जङ्गलमा चाहिँ दुईटा शेर त बस्नु सक्दैन थियो, तर अहिले यो चुनावको माहौलमा चाहिँ कसरी उहाँ बस्नु भएको छ, भोलि चुनाव सकिने बित्तिकै उहाँ फेरि
सक्दैन। शक्ति सङ्घर्ष कुराहरू आउला त्यहाँनिर
आउँछ, विभाजन हुनुपर्ने अवस्था पनि मैले देखिरहेको छु। किनभने अहिले चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने यस्तै हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था छ।
भन्ने अवस्था हो।
किनभने चुनावको मुखमा अहिले विभाजन हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको ध्वस्तै भएर जान्छ।
व्यवस्था हुन्छ, न बालेनको अस्तित्व हुन्छ न रविको हुन्छ क्या,
किनभने एउटा त रविको एक त पहिले नै यो चुनाव अगाडि नै जुन कुलमान घिसिङले चाहिँ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीमा मर्ज भएर पनि छुटेर गयो नि त, छुट्यो नि, अलग हुनु भयो नि।
अलग हुनुभयो
त्यसको त अब अहिले पनि हानि नोक्सानी त राष्ट्रिय स्वतन्त्र पार्टीले भोगिरहेछ नि होइन।
एकदम
यो अवस्थालाई चाहिँ मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नुपर्ने अवस्थामा चाहिँ चुनाव लड्नुपर्ने बाध्यता छ।
त्यो देखिन्छ। जस्तो भनौँ न तपाईँको चाहिँ भनौँ न के अरे जुन हिसाबले अहिले तपाईँले भनिहाल्नुभयो, हामीले अब पेरिफेरीमा हेर्दा पनि त्यही देखिन्छ होइन।
हजुर,
अब रवि भोलिको दिनमा भनेको शक्ति सङ्घर्ष कुराहरू आउँछ।
आउँछ आउँछ आउँछ, पावर शक्तिको आउँछ
रवि लामिछानेलाई तपाईँको भोलि अब चाहिँ मुद्दा फेरि बिउजिएर जेल जानुपर्ने कन्डिसन भयो भने बालेन शाह अगाडि आइहाल्यो होइन।
आउँछ। हजुर,
यदि उहाँ नजाने कन्डिसन भयो भने त फेरि भोलि संसदीय दलको नेता चुन्ने बेलामा पनि फेरि दुईजनाको बिचमा उठ्न सक्ला नि त होइन। रविलाई पनि मै खाउँ भन्ने हुन सक्ला,
एकदम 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 तपाईँले गेस गर्नुभएको र कुरा राख्नुभएको 100मा 100 चाहिँ सही हो। किनभने प्रधानमन्त्रीको कुर्सी यस्तो कुर्सी हो कि त्यसमा जो त्यो प्रधानमन्त्रीको जब कुर्सी पाउने बेलामा यिनीहरू दुईजना चाहिँ बालेन र रवि लामिछानेको चाहिँ मनमुटाव हुन्छ हुन्छ।
जसलाई पनि जान मन लाग्छ क्या त्यहाँनिर। एकदम हो, आन्तरिक शक्ति सङ्घर्ष कुरा आउँछ नि त दाइ होइन, पार्टीभित्रबाट
किनभने यो हो, किनभने जो प्रधानमन्त्रीको कुर्सीमा जस्तै बालेनै बसिहाल्यो भने रविका समर्थनहरूले चाहिँ भित्रभित्रबाट चाहिँ रविलाई खेदो गरिहाल्छ।
एकदम हो।
किनभने खेदो गर्नुपर्ने त बाध्यता पर्छ नि त।
किन पार्टीभित्र त तपाईँको रविकै चाहिँ धेरै छ नि त होइन र भने केन्द्रीय सदस्यमा हेर्नु न हो,
यत्रो दुःख मेहनत गरेर चाहिँ हामीले चाहिँ बहुमत ल्याए, पावर त रविकै छ नि। अब उहाँ अहिलेसम्म सभापति हुनुहुन्छ त, रवि त अहिलेसम्म सभापति हुनुहुन्छ नि त।
बालेनको तर्फबाट त कतिजना गएर 17-18 जना चाहिँ होइन यसो नाम चिनेको मान्छेहरू गएको त हो, बाँकी त सबै रविकै।
हो, रविकै हो एकदम 100, भनौँ न 90% त रविकै छ, 10% मात्रै बालेनको छ।
पार्टीभित्र त पावरफुल त रवि नै हो नि होइन, एकदम हो।
अब त्यो 10%ले 90%लाई त जित्नु सक्दैन,
केही कुरामा न महाधिवेशनमा आफ्नो एजेन्डा पारित गर्न सक्छ, केही पनि गर्न सक्दैन।
सक्दैन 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 केही पनि। त्यही भएर यो अहिले जुन रविलाई
अब झापाबाट चुनाव हार्यो भने त कितै काट होइन, क्लियर भइहाल्यो होइन, एकचोटि
क्लियर भयो। बालेनको त अब भनौँ न अब प्रधानमन्त्री बन्ने चाहिँ चान्स चाहिँ खत्तम भयो, जिरोमा गयो।
जिरोमा गइहाल्यो,
तर रवि लामिछाने अब बहुमत ल्यायो भने त हक दाबी चाहिँ उहीँ हुनुहुन्छ। फेरि स्वत रवि लामिछाने प्रधानमन्त्री बन्ने चाहिँ हुन्छ।
स्वत भइहाल्यो उहाँ नै
किनभने अहिले त्यसको लागि त अब भनौँ न अन्तिम सरकारमा चाहिँ उहाँ चाहिँ धरोटी राखेर चाहिँ छुट्नु भएको छ।
एकदम
उहाँको मुद्दा पनि अब भनौँ महान्यायाधिवक्ताले चाहिँ फिर्ता लिनुभयो होइन, अदालतबाट मुद्दा फिर्ता लिनु भनेर आदेश दिनुभएको थियो।
फैसला भएको छैन, छैन।
अब त्यस विषयमा पनि भोलि जितिहाल्यो भने बहुमतको सरकार आयो भने त सोझै रवि लामिछाने त प्रधानमन्त्रीको हकदारी त देख्यो नि त हामीले।
जित्छ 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 हो,
यो कुरा त हामीले त लुकाएर लुकिँदैन होइन।
एकदम हो,
तर अब जित्ने चाहिँ सम्भावना चाहिँ अहिले चाहिँ मेरो विचारमा चाहिँ कमै छ। किनभने धेरै नै रवि लामिछानेको पार्टीमा चाहिँ आरोप लागेको छ है। किनभने उनीहरू रवि लामिछानेकै कार्यकर्ताहरू जुन उम्मेदवारहरूले टिकट नपाउँदाखेरि खेदो गरिरहेछ। किनभने त्यहाँनिर पहिले नै अब भनौँ न रवि लामिछानेको पार्टीमा चाहिँ ती सक्रिय रूपले लागेका होइन, आफ्नो तन मन धन पसिना बगाएका उम्मेदवारहरूले चाहिँ टिकट नपाउँदाखेरि र बाहिरबाट टिपेर ल्याएर चाहिँ त्यहाँ देखियो नि, देखियो हो, देखियो नि त
एकदम हो। ओ धेरै देखियो नि त्यहाँ, झैझगडा गरेको पनि देखेँ, सामूहिक राजीनामा गरेको पनि देखेँ होइन। जस्तो आशिका तामाङको कुराकानी गर्दा त्यहाँको चाहिँ जनताले पब्लिकले तपाईँलाई साथ लिएर हिँड्न सक्दैन भनेकै हो होइन।
भन्ने भयो। जस्तै अजय श्रेष्ठ हेर्नुहोस्, अब अजय श्रेष्ठको जस्ता व्यक्ति र आशिका तामाङ जस्ता व्यक्तिले चुनावमा जितेर यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिरहे।
त्यही त,
यिनीहरूले अब बनाइसके सरकार बनेपछि यिनीहरूले काम के गर्छ त, एजेन्डा के हो त?
कानुन चाहिँ कस्तो बनाउँछ होला क्या त्यही।
यिनीहरूले विधान संविधान बनाउन सक्छ त?
त्यही त हो,
यो त विचार गर्ने कुरा हो नि त।
होइन कि त संसद भवनमा गएर टिकटकै चलाउने होला नि त।
त्यो पनि हुनसक्छ, किनभने अब उहाँ सरकार बनेपछि उहाँ त संविधान लेखनमा जानुपर्ने हुन्छ।
हो नि।
अनि त्यस्तो आशिका तामाङबाट अजय श्रेष्ठबाट संविधान लेखनमा चाहिँ उहाँले कतिको भूमिका राम्रो निभाउनुहुन्छ त? उहाँ सही मार्गदर्शन कसरी गराउनु सक्नुहुन्छ त? अहिलेको अवस्थासम्म त हावा तालिकाले आशिका तामाङ त बोलेर हिँड्दैछ, सडकमा जे मन लाग्यो त्यही बोलिरहेछ भने यतातिर अजय श्रेष्ठ हेर्नु न, जे मन लाग्यो त्यही बोलिरहेछ भने उनीहरूबाट त आश त अब जनताले गर्दैन नि, आशा गर्नु त बेकार हो नि।
एकदम एकदम सही कुरा हो। र ती ठाउँबाट तपाईँको जो उठ्न खोजेको थियो हिजोको दिनमा तपाईँले भने जस्तो जिरो लेभलबाट सङ्घर्ष गरेको थियो नि, ती मान्छेहरूले त मनभित्रबाट त अनि पोल्या छ नि त नि।
हो, बोलिरहेछ अन्त बिचरा रुँदै कराउँदै पार्टी परित्याग गरेर विप्लवको पार्टीमा चाहिँ महेन्द्र पाण्डे चाहिँ जोडिनु गयो।
एकदम।
जस्तै अब तपाईँको यो सिन्धुपाल्चोकमा हेर्नु न, सिन्धुलीमा हेर्नु न, 2 नम्बरका त्यो माया गुरुङहरूले पार्टी परित्याग गरेर अरू अरू जिल्लातिरबाट पुरै वडादेखि लिएर जिल्लासम्मको स्तरीयकोले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर चाहिँ अरू दल पार्टीमा लागेको छ, कोही काङ्ग्रेसमा लागेको छ, कोही एमालेमा लागेको छ, कोही नेपाली कम्युनिस्ट पार्टीमा लागेको छ, कोही राप्रपामा आइरहेछ।
हो एकदम।
अन्त राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले वास्तवमा यो गाउँघरतिर हकिकत बुझ्दा चाहिँ धेरै गाउँ घरतिरबाट आफ्नै कार्यकर्ताहरू नेताहरूले चाहिँ पार्टी परित्याग गरेर अरू दल पार्टीमा गएका छन्। तर काठमाडौँमा मात्रै एउटा चाहिँ अब त्यस्ता त्यस्ता एमाले माओवादीबाट आएका त्यस्ता टिकट नपाएकाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्।
त्यही त।
त्यस्ता व्यक्तिले टिकटको लागि त आएको हो नि त, होइन?
हो हो
भोलि यसकोले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ धेरै क्षति बेहोर्नु पर्ने अवस्था हुन्छ, किनभने एउटा पार्टीमा परित्याग गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकटको लागि चाहिँ त्यहाँनिर पार्टी जोइन गरेको छ, पार्टी प्रवेश गरेको छ।
एकदम हो।
भोलि त्यो व्यक्तिले पार्टी चुनावमा उठेर जित्छ भने केही ग्यारेन्टी छ?
छैन नि।
जस्तै अब भनौँ न, तपाईँलाई एउटा कुरा भनौँ न, एउटा स्वतन्त्रका उम्मेदवार अमरेश कुमार सिंह होइन, आफ्नो जिल्लामा चाहिँ अब पहिला ऊ स्वतन्त्र रूपले जति जसरी जनताहरूले विश्वास गरेर उसलाई चाहिँ जिताएर पठाएको थियो अमरेश कुमार सिंहलाई, भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी हल्लाएर चाहिँ होइन, झन्डा बोकेर चाहिँ अब ऊ मान्छे त पार्टी अन्तर्गतले चुनाव लड्दाखेरि भोलि त्यो पार्टीलाई चाहिँ नदिने व्यक्तिहरू पनि धेरै छ नि।
हो
अहिले पनि जनताले त पार्टीको उम्मेदवारलाई त म भोटै दिन्न, बरु स्वतन्त्रबाट उठेका उम्मेदवार त हामी भोट दिन्छु भनेर त धेरै नेपाली दाजुभाइले, तराईका मधेसका दाजुभाइले पनि त भनिरहेको छ नि त, चित्त बुझेको छैन नि।
हो छन्। चित्त बुझेको छैन उमेर त चित्त बुझेको छैन नि।
हो, त्यस कारणले यो पालिको भोट चाहिँ अमरेश कुमार सिंहको चाहिँ पहिलाको विगत कालमा चाहिँ जुन स्वतन्त्र रूपले उठ्दाखेरि जुन मत आएको थियो त्यो मत चाहिँ यो पालि चाहिँ धेरै कर्छ, किनभने पार्टी दललाई दिने भएको त अमरेश कुमारलाई स्वतन्त्र किन दिन्थ्यो त?
त्यही त हो।
उसले चाहिँ धेरै गल्ती गरेको छ नि, उठेको त त्यहाँबाट हारेको।
घन्टी त पहिला पनि उठेको थियो।
अर्को कुरा इन्ट्रेस्ट के छ भने अमरेश कुमारले चाहिँ आवेशमा आएर चाहिँ म यो चुनाव हार्यो भने चाहिँ म आत्मदाह गर्छु, म आत्महत्या गर्छु भनेर भाषण गर्नुभएको छ।
भने
र अर्को के गर्यो भने उनले बालेन शाहले यदि चुनाव हार्यो भने म नाङ्गे शरीरमा कपडा नलागेकन म बजार दौडिन्छु भनेर जुन एउटा बाचा गर्नुभएको छ, उहाँले जनतालाई सम्बोधन गर्नुभएको छ।
फेरि पनि त्यही त।
अब भोलिको दिनमा साँच्चीकै अमरेश कुमार सिंह हार्यो भने कि आत्महत्या गर्छ कि पहिला, कि नाङ्गे दौडिन्छ?
हो हामीसँग त रेकर्डेड छ दाइ, हामीसँग त क्यामेरामा रेकर्डेड छ, त्यो भिडियो त हामीले सेभ गरिराखेका छौँ।
अनि तपाईँहरूले सबले सेभ गरेर राख्नु भइरहेछ। भोलि त यसको त जवाब दिनुपर्छ होइन?
पर्यो
कुन मुखले भोलि हार्यो भने भोलि त काठमाडौँ नै आउने होला, उहाँको त अमरेश कुमार सिंहको त काठमाडौँमै घर छ, तराईमा पनि घर छ।
आउने एकदम हो।
भोलि त्यही त्यहाँ त अब हारेपछि अब म गाउँमै बस्छु भने त बस्दैन होला।
त्यही त।
भोलि यहाँ काठमाडौँमा आउँदाखेरि, आफ्नो निवासमा आउँदाखेरि के भन्छ, मिडियासँग फेस गर्नु सक्छ कि सक्दैन र जनतासँग फेस गर्न सक्ने हिम्मत छ कि छैन अमरेश कुमार सिंहको, होइन?
त्यो बाचा पुरा गर्ने कि नगर्ने? हो त्यही त हो।
यो तालि चाहिँ धेरै अमरेश कुमार सिंहले चाहिँ गल्ती गर्नुभएको छ।
त्यही त राज्य नै बनाउँछु भनेर लागेको जुन चाहिँ रासोपाको कुराकानी गर्दा नि दाइ, समानुपातिकमा धेरै मान्छे चिनिएको छ हेर्नुहोस् है।
हजुर, एकदम एकदम म्याम
ल तपाईँको लोकल एरियामा अथवा क्षेत्रमा चाहिँ आफ्नो राम्रो मान्छे उठेको छ भने जसले पनि भोट हाल्ला होइन, घन्टीमा होस् जोसुकै होस् जहाँसुकै होस्।
हाल्छ। हजुर, हो,
तर समानुपातिकमा तपाईँको चाहिँ भोट हाल्दा सोच्दाखेरि घन्टीमा भोट हाल्दाखेरि गोल्ड स्टारको मालिकलाई नेता बनाउन संसद बनाउन हामीले भोट हाल्ने दाइ होइन?
होइन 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 होइन, यो कदापि पनि हुन सक्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पहिला चुनावमा जित्दाखेरि प्रतिज्ञा गर्नुभएको थियो, उहाँले बाचा गर्नुभएको थियो, हामी चाहिँ यस्ता ठुल्ठुला व्यक्तित्वहरूलाई चाहिँ
त्यही त। हो दाइले योभन्दा मैले सम्झना आएँ एउटा, हेर्नुहोस् है, आजको दिनमा जो आए पनि भोट माग्न आयो भने नि जुन जो पहिला पहिला लडेको थियो त्यो दलहरूलाई घोषणापत्र मागेर पहिलाको कति पुरा गर्नु भएको छ होइन?
भन्नुहोस् न, प्रतिबद्धता कति काम गर्नुभयो त छापेका थिएन।
पहिला विगतमा पनि त छापेको थियो नि त, प्रतिबद्धता छापेको थिएन।
हो हो,
त्यो घोषणापत्र ल्याउनु, त्यसको कति पर्सेन्ट काम गर्नु भएको छ त्यो आधारमा मत माग्नु भनेर सोध्नुपर्ने बेला आएको छ कि यतिखेर
सोधिरहेछ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हावा टाइट भइसक्यो। हेर्नुहोस्, जहाँ गयो विगतका दिनमा तपाईँले के काम गर्नुभयो, तपाईँको एजेन्डामा के बसेको हो नि, अहिले जनताले त्यही खोज्दैछ।
है। होइन 3.5 वर्ष त उनीहरू पनि सरकारमा बसेको हो नि त।
कति नेताहरू त चुनावको लागि त घर दैलो कार्यक्रमै स्थगित गरेर चुप्लाएर बसिरहेछ, अरू अरू कार्यकर्ताहरूलाई अरू आसेपासेलाई पठाइरहेछ गाउँघरतिर।
चुनेर पठाएको हो नि। हो,
जुन जुन जहाँ जहाँ राम्रो छ आफन्त मान्छेहरू छ नि, जहाँ जहाँ आफ्नो मान्छे छ, जसले आफ्नो सपोर्टरहरू छ, हो त्यहाँ चाहिँ गएर चाहिँ भिडियोमा चाहिँ भोट मागेर चाहिँ आशीर्वाद दिएको होइन, अँगालो हालेको एकदम खुसी साथले अब चाहिँ फलाना पार्टी नै जित्नुपर्छ, तपाईँलाई नै भोट दिन्छु भनेर चाहिँ त्यो मिडियाले चाहिँ कभर गरेर चाहिँ भाइरल गरिरहेछ।
मैले पनि भिडियोहरू देखिरहेको छु। सुन्छ सुन्छ हो, सही कुरा हो। हो, होइन सबै ठाउँमा पुगेका छन् यिनीहरू, होइन सबै ठाउँ पुगेका छन् यिनीहरू।
तर जहाँ ठाउँमा चाहिँ विरोध गरेको छ सबै ठाउँमा हेर्नु न, तपाईँको काङ्ग्रेसको, एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको, यो कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी हेर्नुहोस् त, यिनीहरूलाई सबलाई चाहिँ पहिला विगतको दिनमा तपाईँले कति राम्रो काम गरेको छ कि छैन त्यो हामीले तपाईँको एजेन्डा ल्याउनुहोस्, कति काम गर्नुभएको भनेर क्वेसन गर्दाखेरि उहाँले क्वेसनको जवाब दिनुभएको छैन।
त्यही त। छैन छैन।
छर्के छर्के भएर चाहिँ उहाँ चाहिँ सायद लागेर चाहिँ त्यो ठाउँबाट चाहिँ 9-2 11 भएको हामीले भिडियो हेरिरहेको छौँ। भनेपछि आजको अवस्था यस्तो भयो कि चुनावमा जसले राम्रो काम गरेको छ, जो इमान्दार छ, त्यो जनताले चाहेको छ कि अब चाहिँ हामी चाहिँ त्यो दल पार्टीहरूलाई होइन, राम्रो व्यक्तिलाई हामीले छान्नुपर्छ भन्ने चाहिँ अहिले आम नागरिक जनताको मनमा पनि यही छाएको कारणले गर्दाखेरि
एकदम हो। अनि त्यसको तुलनामा जस्तो भनौँ नयाँ पार्टीलाई त अहिले सजिलो छ नि त होइन, पहिलोचोटि आउँदैछ उनीहरू।
हो। नयाँ पार्टी भनेको जुन अहिले हर्क साम्पाङको पार्टी छ नि, स्वयं सांस्कृतिक पार्टी, उहाँले पनि एकदम जुन जनताको माझमा चाहिँ एउटा महल बनाउनु भएको छ नि, त्यो एकदम राम्रो छ।
हो हो, एकदम।
किनभने धेरै दल पार्टीले चाहिँ हर्क साम्पाङकोलाई चाहिँ विरोध पनि गर्यो, खेदो पनि गर्यो, यतिसम्म भन्नु पुग्यो कि हर्क साम्पाङले भ्रष्टाचार गरेको छ।
होइन, सोझो तपाईँको भनौँ न, सोझो मत माग्नेमा त एकजना चाहिँ महावीर पुन पछाडि हर्क साम्पाङ पनि देखिन्छ है। तपाईँले मनपर्छ मत दिनुहोस्, मन पर्दैन मत नदिनु भन्ने हिसाबले पनि उहाँले भोट मागिराख्नु भएको छ। त्यो राम्रो पक्ष हो नि त, लोकतन्त्रमा गर्नुपर्ने पनि त्यो पनि हो क्या।
त्यो त राम्रो हो, उहाँले एकदम राम्रो, तर महावीर पुन र हर्क साम्पाङमा त जमिन आसमान फरक छ।
होइन, सोझोपनको कुराकानी, इमान्दारीको कुराकानी गर्दाखेरि
सोझोपन चाहिँ एकदम हो। तर उहाँले चाहिँ यसरी चाहिँ जुन महावीर पुनको कुरा गर्ने क्रममा चाहिँ म के भन्छु भने वास्तवमा महावीर पुन चाहिँ नेता बन्नु चाहिँ 90% त सोचै थिएन, उम्मेदवार बन्नु पनि सोचै थिएन होइन।
थिएन। मेरै भिडियोमा पनि उहाँले बोल्नु भएको थियो।
उहाँलाई त जबरजस्ती ल्याएको हो नि त, यो अहिलेको अन्तिम सरकारमा चाहिँ शिक्षा मन्त्रीमा त उहाँलाई त जबरजस्ती ल्याएको हो नि त।
एकदम।
नचाहँदा नचाहँदा पनि उहाँलाई चाहिँ शिक्षा मन्त्रीमा चाहिँ राख्यो नि त। तर राख्दा पनि उहाँले जे आफूले सक्ने शक्ति थियो उहाँले काम गर्नुभयो। तर बिचमा यसरी 2 महिनाको कार्यकाल चाहिँ छोडेर चाहिँ चुनावमा होमिनु चाहिँ यो चाहिँ महावीर पुनले चाहिँ अलिकति के भन्नु, अलिकति छलकपटै गरेको है।
त्यही त।
पहिला चाहिँ म चुनावमा जाँदिनँ, उम्मेदवार बन्दिनँ भनेर चाहिँ होइन, जनताको लागि जति मलाई काम गर्नु दिएको त्यो काम पुरा गरेर म चाहिँ राजनीति गर्दिनँ भनेर भन्ने व्यक्ति अब चुनाव आउने बित्तिकै हेर्नुहोस् त आफ्नो मन्त्री पद छोडेर चाहिँ चुनावमा उम्मेदवार हेर्नुहोस् त 6 गतेकै दिनमा राजीनामा दिएर 6 गतेकै दिनमा चाहिँ उहाँ म्याग्दीमा पुगेर चाहिँ उम्मेदवारको चाहिँ नाममा चाहिँ चढाउनु भयो उहाँले।
होइन, जस्तो गणेश दाइ भन्नु न, ओ म्याग्दीमा पुग्नु भएको रहेछ क्या फेरि। खै गणेश दाइ, तपाईँ आफै भन्नु न, स्वतन्त्रमा एक सिट जितेर गर्ने के भन्नु न, के गर्ने भन्नु न।
त्यो त एउटा केही गर्नु सक्दैन, स्वतन्त्रले एक सिट जितेर केही गर्नु सक्दैन। उहाँले चाहिँ के सोध्नु भयो भने अब स्वतन्त्रबाट मैले जितिहालेँ भने पनि म के गर्छु भन्ने सोचले चाहिँ उहाँ चाहिँ उम्मेदवार दिनुभएको। किनभने उहाँलाई चाहिँ अब सरकारको चाहिँ जुन छ नि सुविधा छ नि, राज्यबाट सुविधा, अब संसद बन्ने बित्तिकै सुविधाहरू आउँछ, गाडी अब भनौँ अङ्गरक्षकहरू आउँछ, प्रहरीहरूले चाहिँ उसलाई चाहिँ भनौँ न दायाँ बायाँ चाहिँ एउटा चाहिँ अङ्गरक्षकको रूपमा चाहिँ एउटा चाहिँ सेक्युरिटी गार्ड दिन्छ नि त।
आउँछ आउँछ, तलब आउँछ होइन, रासन आउला।
त्यो चाहिँ उहाँले सुविधा पाइसकेपछि चाहिँ उहाँले चाहिँ गुमाउनु चाहेन। अब चाहिँ म चुनाव एक्लै भए पनि जितेँ भयो भने
होइन, सिंहदरबार छिरिसके पछाडिको यो रस हो उहाँलाई,
रस एकदम लाग्यो, रस एकदम गुलियो रस चाहिँ उहाँलाई चाहिँ लाग्यो।
त्यो बेला त चाहिँदैन भन्दै हुन्थ्यो होइन, भाइहरू घुम्न गयो भन्नु।
चाहिँदैन भन्थ्यो, केही सुविधाहरू चाहिँदैन थियो भन्थ्यो होइन। तर चाहिँ अब त्यो सिंहदरबार छिर्ने बित्तिकै त्यो सिंहदरबारको चाहिँ लत लागेको कारणले गर्दाखेरि अब म यो 4 महिनाको कार्यकालमा चाहिँ मलाई चुनावमा चाहिँ होइन भोट पाउँछु भनेर चाहिँ उहाँ उम्मेदवार आफ्नो मन्त्री पद राजीनामा दिएर चाहिँ उहाँ चाहिँ उम्मेदवार दिएर चाहिँ उहाँ जनतासँग भोट माग्नु जानुभएको छ। अब जनताले, उहाँको जनताहरूले चाहिँ कतिको विश्वास गरेर उहाँलाई भोट दिनुहुन्छ होइन।
त्यही त।
अब त्यो चुनाव पछि नै यसको परिणाम आउँछ र थाहा हुन्छ।
बरु त्यसको साटो तपाईँको भनौँ न एउटा राम्रो दल चुनेर होइन, पुरानो मन पर्ने अरे, बुढापाका मन परेन अरे होइन, तैपनि तपाईँको अरू पार्टीहरू पनि थियो नि त होइन, संसद पनि थियो।
हो, तपाईँले एकदम सही मेरो मनको कुरा तपाईँले भन्नुभयो हो।
हर्क साम्पाङजीसँग गएर कुराकानी गर्दा पनि
जस्तै अब महावीर पुन चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएको भए नि उहाँले चाहिँ 100मा 100 जित्नुहुन्थ्यो, ल 100 जित्नुहुन्थ्यो।
जित्थ्यो है फेरि है। हो,
त्यो चाहिँ अवसर चाहिँ महावीर पुनले चाहिँ एउटा उहाँको पढे लेखेर वैज्ञानिक हुनुभएका व्यक्तिज्यूले पनि अलिकति चाहिँ गल्ती चाहिँ गर्नै भएको हो।
भोलि गर्ने नगर्ने आफ्नो ठाउँमा छ।
उहाँले चाहिँ गल्ती गर्नुभएको हो, यसको गल्तीको सजाय चाहिँ उहाँले पाउनुहुन्छ।
साइन्सको सूत्र यहाँनिर चाहिँ फेल भयो जस्तो लाग्यो।
फेल भए, 100% फेल भएको। त्यस कारणले भने न अब धेरै पढे लेखेर पनि मान्छेले राम्रो काम गर्छ भन्ने कुनै ग्यारेन्टी रहेनछ, सही दिशातिर जान्छ भन्ने पनि ग्यारेन्टी रहेनछ, किनभने बाटो भट्किँदो रहेछ भन्ने प्रमाणित भयो नि त।
एकदम
आखिरमा भने महावीर पुनले 4 महिना त मन्त्री पद खानुभयो नि त, एकदम राम्रो थियो नि त उहाँको छवि।
खानुभयो,
उहाँले जुन एउटा ऐन कानुन ल्याउनु भएको थियो, जुन उहाँले चाहिँ कुनै पनि अब भनौँ न मन्त्री पदमा बस्दा पनि मन्त्रीको त घमण्ड थिएन उहाँलाई, आम नागरिकहरू जस्तै व्यवहार गर्नुभएको थियो, सबैलाई भेटघाट गर्ने, सबैको गुनासोहरू सुन्नुभएको थियो।
त्यही त हो नि।
हो त्यसले चाहिँ एकदम राम्रो छवि बनाउनु भएको थियो।
हो होइन, अहिले उहाँले के भन्नुभएको छ भन्दाखेरि
एक्कासी उहाँ चाहिँ अब संसदमा फेरि जानुको लागि चाहिँ अरू दल पार्टीमा गएको भए, जस्तै संसदीय पार्टीमा चाहिँ जोइन भएर आएको भए चाहिँ जित्ने चाहिँ 100मा 100 चाहिँ सम्भावना थियो महावीर पुनको चाहिँ।
त्यही त हो। होइन, एक्लै जितेर जस्तो भनौँ न, उहाँले भन्नुभयो अब मलाई कानुन बनाउन बाधक भयो, बुढाहरूले कुरा सुनेनन्, युवाको कुरा सुन्छन् भनेर आउनुभयो भन्नुभयो। एक्लो जितेर त सम्भव छैन नि, बरु मेयरमा होला होइन, मेयरमा के सम्भव रहेछ नि त, बरु मेयरमा उठ्यो भए हुन्थ्यो के।
कहाँ सम्भव छ र? हो एकदम एकदम मेयरमा त पावर रहेछ नि त, शक्ति रहेछ नि त, मेयरमा त एकदमै फुल पावर रहेछ, प्रधानमन्त्रीको यस्तै रहेछ नि त मेयर भनेको चाहिँ सेकेन्ड प्रधानमन्त्री।
यो त संविधान लेख्ने कुरा हो। हो, 275 जनामा त उहाँ एकजना मात्रै हुन्छ होइन, भनेपछि उहाँको कुरा त भोलि सुनवाई होला त बहुमती हिसाबले।
हजुर हुँदैन हुँदैन, उहाँले जित्यो भने पनि उहाँ खालि त्यो मुदर्शी मात्रै बन्ने महावीर पुन चाहिँ मुदर्शी बन्यो, भत्ता सुविधा खायो बस्यो, त्यति मात्रै, अरू केही गर्न सक्नुहुन्न महावीर पुनले।
अन्तिममा दाइ मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति तपाईँको सुझाव ठ्याक्कै भन्नुहोस् तपाईँको विश्वासिलो तरिकाले।
अब म अन्तिम समयमा के भन्छु भने मतदाताहरूलाई तपाईँहरूले चाहिँ अब मेरो पुराना दल पार्टीहरू बाबाजीकोबाट चाहिँ हामीले भोट दिँदै आएको, यतिका वर्षसम्म भोट दिएर आएको, अब म यो पालि पनि यसलाई नै भोट दिन्छु भनेर त्यो चाहिँ सोच अब दिमागबाट निकाल्नुहोस्। किन
नयाँमा पनि त छान्नु पर्यो नि, नयाँमा पनि धेरै छन् मान्छेहरू।
अब नयाँहरूमा पनि जुन आरोप लागेकोलाई चाहिँ भोट चाहिँ कदापि दिँदै नदिनुहोस्।
हो,
दाग नलागेका ती नयाँ पार्टीहरू दलहरूलाई चाहिँ उम्मेदवारहरूलाई चाहिँ या गरिबी किन नहोस्, इमान्दार पढे लेखेका छन् भने त्यस्ता उम्मेदवारहरूलाई चाहिँ पुरै हृदयबाट आफूले पनि आफ्नो परिवारबाट पनि टोल छिमेकीबाट पनि भोट दिनु लगाउनुहोस् जनताले।
मतदान गर्ने
किनभने सही उम्मेदवार हामीले जिताएर पठायो भने, सरकारमा पुगायो भने भोलि यिनीहरूले चाहिँ सही हामीलाई चाहिँ कानुन बनाउँछ र जनतालाई न्याय पनि पाउँछ।
कानुन बनाउँछ, हो, सुखी पाउँछ, हो,
जनताले जुन अहिले दल पार्टीहरू ठुल्ठुलाले जितेर सरकारमा गएपछि त झन् अन्याय गरेको छ नि त, जनतालाई त अन्याय गरेछ, देशलाई अन्याय गरेछ, राष्ट्रलाई चाहिँ गद्दार गरेका छन् त यो दल पार्टीले।
एकदम
आज यसको परिणाममा हामी नेपाली जनताले कति दुःख पाइरहेको छौँ।
एकदम।
अब चाहिँ यो दुःखबाट चाहिँ बच्नको लागि, अब दुःख नपाउनको लागि चाहिँ अब आउने चुनावमा चाहिँ यस्ता राम्रा राम्रा व्यक्तिलाई चाहिँ जिताएर पठाउनुहोस् भन्ने चाहिँ म जनताहरूसँग आग्रह गर्छु।
दाइ उम्मेदवारको लागि त यो हो, पार्टीको लागि समानुपातिक पनि त हाल्नु पर्यो नि त।
हाम्रो राप्रपा समानुपातिमा चाहिँ अब यो पालि चाहिँ उम्मेदवारहरू चाहिँ नयाँ नयाँ अनुहारहरूले पाउँछ।
होइन, समानुपातिक पार्टीको लागि भोट हाल्नु पर्यो नि त।
समानुपातिमा पनि जनताले चाहिँ अब पुराना दल पार्टीलाई हाल्दैनन्, अब नयाँ जुन पार्टीहरू छन् उहाँहरूले चाहिँ समानुपातिमा चाहिँ भोट चाहिँ पाउनुहुन्छ। जस्तै हर्क साम्पाङको, जस्तै अब कुलमान घिसिङकै हो भयो, अब हाम्रो राप्रपा प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो पालि चाहिँ समानुपातिबाट धेरै भोट पाउने आशा छ एकदम।
नयाँमा जुन राम्रो आशा छ यसपालि।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि राप्रपा पार्टी चाहिँ एकदम माथि हो,
होइन, हिन्दू राज्यको मुद्दा उठाएको पहिला पनि त समानुपातिकमा राम्रै भोट पाउने पार्टी हो नि त।
राम्रै हो नि हो। जस्तै अहिले हर्क साम्पाङको पार्टीले पनि राम्रो समानुपातिबाट पाउँछ, यसमा कुलमान घिसिङको पार्टीले पनि राम्रो पाउँछ। अहिले जुन पुराना पार्टीहरू छन् नि, जस्तै अहिले चाहिँ घाटा लाग्ने भनेको म एक एक गरेर भन्छु है, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, यो चारवटा पार्टीलाई चाहिँ सब अनि प्रत्यक्षबाट पनि घाटा लाग्छ, समानुपातिबाट पनि फुल घाटा लाग्छ यिनीहरूलाई चाहिँ।
समानुपातिकमा घाटा लाग्ने वाला छ।
अहिले चाहिँ किनभने नयाँ दलहरूले चाहिँ जुन चुनावमा उभिरहेछ उहाँहरूले चाहिँ एकदम मजाले पाउनुहुन्छ समानुपातिको पनि।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, विचार राखिदिनु भयो गणेश दाले, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।